आज सुषमा मगरा भन्ने जतिले चिन्छ र जतिले मलाई सुषमा मगरा यस्तो भनेर मेरो आफ्नै जुन परिचय दिनुहुन्छ, धेरै ठाउँमा मलाई बोलाउँदाखेरि दिनुहुन्छ, जुन किसिमको आज मलाई तपाईँले मिडिया बोलाउनु भयो, कसैले उ गर्नुभयो, त्यही त्यस पछाडिको निस्केको सुषमा मगरा। मैले समाजलाई निहाल्ने समय पाएँ। त्यस पछाडि जब एकल भइसके पछाडि, विधवा भइसके पछाडि, राम राम राम, यो समाजले छोरी मान्छेलाई हेर्ने नजर, अझ विधवालाई हेर्ने नजर। हामी त काठमाडौँमा जन्मेको हो नि त, गाउँमा त झन् कस्तो होला कि इमेजिन नै गर्न सकिनँ। त्यतिखेरसम्म म काम पनि गरिसकेको थिएँ, काममा हिँडिसकेको थिएँ। मेरो परिवारले होइन तिमी यसरी बस्नु हुँदैन, तिमी काम गर्नुपर्छ, कहाँ जिन्दगी यत्तिकै सकिन्छ भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। म चाहिँ के भन्थेँ, मेरो बच्चाको लागि परिवार टन्न छ, मेरो लागि संसार लुट्यो। एउटा हामी विवाहित महिलालाई चाहिँ श्रीमान देखेपछि सबै सक्यो जस्तो हुँदो रहेछ। र हिजोको टाइममा उहाँले मात्रै कमाइ गर्नु भएको भए अझ बढी कस्तो हुन्थ्यो होला। तर म कमाउन त गइसकेको थिएँ, हिँडिसकेको थिएँ, म पनि काम गर्न सुरु गरिसकेको थिएँ। त्यस्तो अवस्थामा पनि मलाई गाह्रो भयो। मैले आफ्नो व्यापार बिजनेस लत्तो छोडिदिएँ, वास्ता गर्दिनँ, लगभग म कोमामै गएँ। त्यो अवस्थामा मलाई परिवारले साथ दिएर, जुन मेरो पहिलो हस्बेन्डको परिवारले मलाई साथ दिएर चाहिँ मलाई काम गर्नै पर्छ, तिमी जानै पर्छ, यसरी उ गर्नुहुन्न भनेपछि त्यतिखेरको मेरो लागि भगवान् भनेको मेरो ठुल्मा सासू र मेरो जेठानी मेरो लागि भगवान् भएर आइदिनु भयो। उहाँहरूकै कारणले गर्दाखेरि म फेरि फिल्डमा उत्रेँ, फेरि काम गर्न थालेँ, फेरि फेस गर्न थालेँ। ए फलाना त लग्ने परेको नि, त्यो त विद्या यहाँ त्यहाँ यस्तो टाइपको टर्चरबाट हुँदै गयो। त्यही हो, फेरि एकल भइसके पछाडि हेर्ने नजरिया केटा मान्छेको पनि त्यस्तै हुँदो रहेछ। म आफ्नो काममा नितान्त काम काम भनेर हिँडेँ। त्यो कामले जति पनि त्यस्ता नेगेटिभ चिजहरूलाई माइनस गर्दै लगेँ, मैले त्यसलाई जित्दै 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 गएँ। आजको समयमा यहाँसम्म आउँदाखेरि त्यही कामले मलाई चिनायो पनि। र त्यो दुःख चाहिँ कस्तो छ भने अब निकालेर निकाल्न सक्दिनँ होइन, मनको कुनामा छ। र त्यही दुःखले गर्दा धेरै चिज पनि सिकेँ र धेरै नाना थरी कन्ट्रोभर्सीमा पनि मलाई फसाउने कोसिस गर्यो, तर म सत्य थिएँ, हरेक कन्ट्रोभर्सी जितेर आएँ।